नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ?
केपी ओलीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भनेर तपाईँलाई बकी हिँड्नलाई अलिकति लाज शरम हुँदैन तपाईँका कार्य? सत्ता पक्षले जुलुस निकाल्नुको के तुक छ? खुदका प्रधानमन्त्रीले के को शक्ति प्रदर्शन गर्ने, कसलाई गर्ने, किन गर्ने, के का लागि गर्ने, कसलाई जवाफ दिन गर्ने? काम गरे चाहिँ पञ्चायत भन्दा निरङ्कुश भयो, अनि काम चाहिँ तपाईँको चाहिँ खराब छ। अब अति भयो, अति भयो नि त।
केटा लखेट हुन सक्छ।
बन्दिया त भयो नि। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, बन्दिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला। कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ यहाँबाट ब्याङ्कक। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ, ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन। लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यसअनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरुन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यसअनुसार महसुल उठाऊ, त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका।
म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सिधा प्रश्न गर्न चाहन्छु, तपाईँ नेपाली जनताको छोरो सबैभन्दा ठुलो पोस्टमा पुग्नु भएको छ, यो तेस्रो पटक पुग्नु भएको हो र तपाईँले कसलाई किन काठमाडौँमा जनता उतारेर कसलाई के जस्टिफाई गर्न, कसलाई के शक्ति देखाउन तपाईँले नारा जुलुस अथवा आन्दोलन अथवा शक्ति प्रदर्शन गर्दै गर्नुहुन्छ?
ओलीलाई आवश्यकता छैन यो शक्ति प्रदर्शन गर्न, किन छैन अहिले उहाँलाई?
छैन नि, उहाँ राष्ट्रको गार्जेन हो। राष्ट्रपति त एक किसिमले अब यो शब्द प्रयोग नगरौँ, रबर स्ट्याम्प भन्छ, अब यो शब्दको प्रति म क्षमा पनि माग्छु। राष्ट्रपति भनेको एउटा रबर स्ट्याम्प हो। हुनलाई देशको सबैभन्दा ठुलो कार्यकारी अधिकृत भएको, सबैभन्दा ठुलो पोस्ट र सबै जनताले मानेको र संसदमा पनि बहुमत प्राप्त गरेको मान्छे प्रधानमन्त्री नै हो र त्यो पोस्टमा प्रधानमन्त्रीमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बस्नुभएको छ। त उहाँले जुलुस नारा र शक्ति प्रदर्शन गर्नुको तुक के छ? केपी शर्मा ओलीज्यू, तपाईँलाई अलिकति पनि लाज हुँदैन? तपाईँ सबैभन्दा ठुलो पोस्टमा हुनुहुन्छ, तपाईँसँग यो देशको आर्मी छ, तपाईँसँग यो देशको सशस्त्र पुलिस छ, तपाईँसँग यो देशको नेपाल प्रहरी छ, तपाईँसँग यो देशको राष्ट्रिय अनुसन्धान छ, चारवटा सुरक्षा निकाय मात्रै छन् र पुग्न पुग 1 लाख निजामती कर्मचारी सहित पुग्न पुग 3.75 पौने 5 लाख कर्मचारी छन्। ती सबै त तपाईँका हातमा छन्। अनि तपाईँको पार्टीले काठमाडौँमा जुलुस गर्नुको तुक के हो र तपाईँले त्यस्तो नारा जुलुस आफैले सत्तामा भएर आफै प्रधानमन्त्रीले गर्नुहुन्छ भने रवि लामिछानेले गरे, दुर्गा प्रसाईले गरे, अरू उपेन्द्र यादवले गरे, अरू माओवादीले गरे भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति नै प्रश्न गर्न चाहन्छु। तपाईँ राष्ट्रको गार्जेन, कोही उडन ठेउला, कोही फुरौला, कोही पीर परेका, कोही समस्यामा भएका, कोही चाहिँ बलात्कार पीडित, कोही मृत्यु भएर त्यसको अनुसन्धान लासको सासको ठेगान नभएका मानिसहरूले आन्दोलन गर्नु त स्वाभाविक हो नि। उनीहरूलाई के विषयमा चित्त बुझ्दैन त्यो विषयको विरोध प्रदर्शन गर्नलाई प्रदर्शनी मार्ग भनेर हामीले त कहिले राखेको हो, त्यसको त मलाई इतिहास पनि थाहा छ। त्यहाँ गएर प्रदर्शन नै गर्ने हो, सरकारका विरुद्ध गर्ने हो कि राष्ट्रपतिका विरुद्ध गर्ने हो कि प्रधानमन्त्रीका विरुद्ध गर्ने हो कि सेनाका विरुद्ध गर्ने हो कि प्रहरीका विरुद्ध हो कि सशस्त्रका विरुद्ध हो कि राष्ट्रिय अनुसन्धानका विरुद्ध हो कि समग्र निजामती सेवाका विरुद्ध हो कि पुरै नेपालको शासन व्यवस्थाका विरुद्ध गर्ने हो कि विरोध प्रदर्शन गर्न पाइने ठाउँको नाम नै प्रदर्शनी मार्ग हो। त्यसकारणले अरूले विरोध प्रदर्शन गर्छन्, बरु त्यो विरोध प्रदर्शन के का लागि भएको हो, what is the important issue behind the curtain, त्यो पर्दा पछाडिको महत्त्वपूर्ण विषय के छ, दुर्गै परसाई किन उफ्रिरहेका छन्, होइन रवि लामिछानेका मानिसहरूले आन्दोलन किन गरिरहेका छन्, हिजो अस्ति माओवादीले किन जनता उतारे भनेर प्रधानमन्त्रीले त, देशको गार्जेनले त तिनीहरूलाई बोलाएर पहिला जुलुस गर्नुभन्दा अगाडि अनुमति लिनुपर्छ। त्यो अनुमति लिन आउँदैखेरि तपाईँहरू के विषयले गर्ने भनेर प्रारम्भिक सुनवाई त्यहीँ गर्नुपर्छ र जुलुस प्रदर्शन सभा विरोध जे हुने हो, घेराउ धरना जे गर्छन् उनीहरूले त्यो गरिसकेपछि त्यस पछाडि गएर फेरि गार्जेनले ती मानिसहरूसँग वार्ता गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ, विभिन्न कुरा गर्नुपर्छ। अब कुरा आयो दुर्गा प्रसाईको। अब दुर्गा प्रसाईतिर पर्सनली म कसैसँग पनि जान चाहन्न। केपी शर्मा ओलीको पनि म जातीय व्यक्तिगत दुश्मन होइन। केपी शर्मा ओली देशको गार्जेन भएकाले सबैको कुरा आएर तपाईँ कहाँ ठोकिन्छ, तपाईँले नाइ भन्न पनि पाउनुहुन्न र तपाईँले सबैको जिम्मा लिनुपर्छ। त्यसकारण तपाईँको नाम आइरहेको छ बारम्बार र तपाईँले त्यसको जिम्मा लिनु पनि पर्छ, त्यसको जवाब दिनु पनि पर्छ र तपाईँ हाम्रो राष्ट्रको जिम्मेवार व्यक्ति पनि हो। अब आयो दुर्गा प्रसाईको। अब मेरो इच्छा भएदेखि म दुर्गा प्रसाईको व्यक्तिगत कुरा गर्न चाहन्नथेँ, एक है, यो मेरो एकदमै अन्तिम सत्य हो, म व्यक्तिगत रूपमा कोही मान्छेको कुरा गर्न चाहन्न। तर अब दुर्गा प्रसाई र केपी ओली नातामा नाति बाजे भन्छन्।
भन्छन्।
अब कस्तो अचम्मको कुरा, केपी ओलीले नै दुर्गा प्रसाईलाई बाहिर नचाइराखेका छन्। केपी ओली भाउ बढाउनलाई यस्तो चाहिँ त्यो चुम्बकले काठ पछाडिबाट तपाईँले चलाउनु भने काठमाथिको फलामलाई नचाउँछ नि। अब हामीले केपी ओलीले नै आफ्नो महत्त्व इम्पोर्टेन्स बढाउन अरू इस्युलाई चाहिँ ओझेलमा पार्नलाई आफ्नै नातिलाई प्रयोग गरेर कहिले पार्टीको केन्द्रीय सदस्यबाट निकालेर, कहिले के गरेर, कहिले एकाध दिनलाई पक्रेर राखेर अनि यो वितण्डा मचाउँछन् भनेर बुझ्नु कि हामीले कि तपाईँहरूको बिचमा साँच्चीकै कुनै भाइटल इस्यु छ र त्यो इस्युमा विवाद भएर तपाईँ त्यसो गरेको हो भन्ने बुझ्ने हामीले कि दुर्गा प्रसाईले कतै ब्याङ्कको फाइनेन्सको सहकारीको ऋण खाएका छन्, त्यो मिना गर्नलाई दुर्गा प्रसाई सरकारको विरुद्धमा अलिक मसँग पनि पावर छ, मसँग पनि जनता छन् भनेर सिनाजोरी गर्न, सिगौरी खेल्नलाई उनले त्यो जुलुस गर्छन् कि? अब यी कुराहरू अहिले पर्दा पछाडि नै छन्, अब समयले खोल्दै लैजाला। अब त्यति हुँदाहुँदै पनि अरूले आन्दोलन गरे, जुलुस गरे, नारा गरे, घेराउ गरे भनेर प्रधानमन्त्री चाहिँ त्यही तहमा ओर्लिनु हुँदैन, सरकार त्यो तहमा ओर्लिनु हुँदैन। सरकार त्यस्ता मानिससँग सिगौरी खेल्ने, जोरी खेल्ने
1 लाख मान्छे उतार्ने एमाले भन्ने आइरहेको छ।
भनेर अब किन उतार्नु पर्यो? केपी शर्मा ओली देशको प्रधानमन्त्री, संसदमा 2/3 मेजोरिटी छ, 4वटा सुरक्षा निकाय तपाईँसँग छ, 4.75 लाख मान्छे देशका संयन्त्रका तपाईँसँग छन्, स्थानीय निकाय प्रदेश र केन्द्रमा तपाईँको शक्ति सत्ता र राजनीतिक कार्यकर्ताहरू छन्। तपाईँको जुलुसको, तपाईँको शक्ति प्रदर्शनको के काम छ? तपाईँको त्यो एकदम व्यर्थ काम हो र त्यो कुराले केपी ओलीको साख गिराउँछ। एउटा राजनीतिक विश्लेषकको रूपले भन्ने हो भने खुदका प्रधानमन्त्रीले के को शक्ति प्रदर्शन गर्ने, कसलाई गर्ने, किन गर्ने, के का लागि गर्ने, कसलाई जवाफ दिन गर्ने? त्यसले खुदका प्रधानमन्त्रीको, एमालेको र कोलिसन सरकारको र साथमा कोलिसन पार्टनर नेपाली काङ्ग्रेसको पनि साख गिराउँछ, शेरबहादुरको पनि गिराउँछ, केपी ओलीको पनि गिराउँछ, अशोक राईको पनि गिराउँछ, अरू को को छन् अहिले आएन। त्यस कारणले त्यसो गर्नु हुँदैन।
यही बिचमा अहिले पहिलाको कुरा दोहोरियो, किन कम्बोडियाको कुरा ल्याए फेरि दुर्गाले?
हो, कस्तो राम्रो कुरा गर्नुभयो। अब त्यो दुर्गा प्रसाईलाई अनेक इस्यु निकालेर विवादमा ल्याइराखेर अरू मुद्दालाई यसैसँग भनौँ न, हिजो अस्ति एमाले 10 रोपनी जग्गा मिनबहादुर गुरुङसँग लिएर अनि त्यो त अरबमा करोडको त पुरै गोली मार्नुहोस्, अरबमा त्यो चाहिँ भुइँकै दाम, अनि त्यस पछाडि जग्गा घर बनाइदिने, अनि त्यो घरको नाम मिन भवन राख्ने।
बात गर्नु घर
र त्यो मामिलालाई, इस्युलाई डाइभर्ट गर्नका निमित्त रवि लामिछानेलाई तत्काल पक्राउ गरियो, एरेस्ट गरियो र जमानतमा पनि नछोड्नलाई मुद्दामाथि मुद्दा लगाइयो। पहिला सहकारी ठगी, त्यस पछाडि सङ्गठित अपराध, त्यस पछाडि कृत्य, त्यस पछाडि सम्पत्ति शुद्धिकरण, अझै अर्को पनि छ अहिले हामीलाई आएन भनेर त्यसरी केसलाई डाइभर्ट गर्नका निमित्त रवि लामिछानेलाई पक्रियो भनेर केपी शर्मा ओली, उहाँको सरकार, शेरबहादुर देउवा र सत्तासीन पार्टीहरूमाथि त्यत्रो गम्भीर आरोप लागिराखेका बेलामा अब अहिले आएर केपी ओलीले सभा जुलुस गर्नुको तुक छैन, यतिमा सकौँ।
सम्पत्ति शुद्धि
अब दुर्गा प्रसाईलाई उचालेको केपी ओलीले नै हो कि दुर्गा प्रसाई आफै उचालिएका हुन् भन्ने कुरा अहिलेसम्म गर्भमा छ, समयले बताउला, हामी पनि अध्ययन अनुसन्धानमै छौँ। दुई, अब 3 नम्बरमा दुर्गा प्रसाईले जुन चाहिँ अहिले एउटा अधुरो घरि टाउको देखाउँछन्, घरि पुच्छर देखाउँछन्, माझको चाहिँ देखाउँदैनन्।
तर साइन त छ नि त केपी शर्मा।
साइन छ, साइन छ। अब यसलाई म त कम्प्युटरको पनि विद्यार्थी हुँ, मैले कम्प्युटर जापानमा पढेर आएको है। त्यस कारणले अहिलेको युगमा टाउको कतैको पुच्छर कतैको ल्याएर त्यसलाई फोटोसप चलाएर जोडेर पुरै बनाइदिन पनि मिल्छ। यसको उदाहरणको लागि भनौँ, नेपालमा कुनै बेला एकजना राम्रो चलेको नायिकालाई कसै उनको टाउको राखेर अर्को नग्न शरीर ल्याएर उनलाई बेइज्जत पनि गरेका थिए। त्यस कारणले अहिले यो आइटीको जमाना, एआईको जमाना, अहिले कम्प्युटरको जमाना, मामुली फोटोसप भन्ने प्रोग्राम चलाउने मान्छेले एउटाको टाउको र अर्कोको पुच्छर ल्याएर जोडेर पुरै डकुमेन्टै बनाइदिन सक्छ। हालाकि त्यहाँ त एउटा टाउको देखिएको छ, एउटा पुच्छर देखिएको छ, र पुच्छरमा एक ठाउँमा त हन्ट भन्ने मान्छेले सही गरेको छ, एक ठाउँमा केपी ओलीले गरेको छ, एक ठाउँमा सतीश लाल आचार्य भन्नेले गरेको छ। ती सहीहरू देखिएका छन्। सतीश लाल आचार्यहरू त पहिलेदेखि यो टेलिकम व्यवसायमा लागेका, निकै कहिलेकाहीँ दुर्नाम पनि भएका, कहिले बेलायत बस्ने, कहिले नेपाल आउने दुर्नामी व्यक्ति नै हुन्। तिनीहरूले एनसेल यो पर्वमा पनि उनीहरूको नाम आएकै हो। त्यस कारणले अहिले नै तपाईँसँग इन्टरभ्यू गरिराखेकै बेलामा दुर्गा प्रसाईले ल्याएको कुरा अथेन्टिक हो, त्यसै त्यो चाहिँ प्रमाणिक कुरा हो। त्यसकै आधारमा केपी ओलीमाथि केही आरोप लगाउने बोल्ने अवस्था छैन।
तर भन्छ नि यसमा।
अब चाहिँ कुरा आउँछ, हिजो अस्ति पनि दुर्गा प्रसाईलाई एकाध दिन पक्रेर थुने, त्यो बेकार हो, त्यो बेकार हो।
हो हो
कहिले कुन ठाउँमा जुन देशमा अभिव्यक्ति स्वतन्त्रता छ, म आफै देशको सरकारको उपसचिव भएर आफ्नै देशको प्रधानमन्त्री विरुद्ध सर्वोच्च अदालतमा मुद्दा लड्न पाउने देशमा दुर्गा प्रसाईले कहाँ कहाँ के के कुन फेसबुकको वालमा के लेख्यो भनेर, कसको के भयो भनेर मुद्दा लगाएर पक्राएर थुन्नु त्यो प्रधानमन्त्रीको गल्ती थियो, त्यसले उनकै साख गिरायो। दुर्गा प्रसाई त नामी पो भए।
हो
त्यसकारण त्यस्ता बचकना काम केपी ओलीले गर्नु हुँदैन। अब यतातिर आए दुर्गा प्रसाईको कुरा गरौँ। अब दुर्गा प्रसाईको कुरामा पनि त्यो फुल डकुमेन्ट देखाउन सकेको छैन। केपी ओलीको सिग्नेचर त कहीँबाट कट गरेर लगेर त्यहाँ पेस्ट गरिदिएर देखाइदिएको पनि हुनसक्छ। सतीश आचार्य त्यो हन्टहरू तिनीहरू त उनीहरू साँच्चीकै व्यवसायी हुन्, उनीहरूको सही देखाउनु त स्वाभाविक कुरा हो। त्यस कारणले यत्तिकै डकुमेन्टको आधारमा केपी ओलीलाई दोष लगाइहाल्न मिल्दैन। भोलि भविष्यमा प्रमाणित भएछ भने केपी ओलीको त यो प्रमाणित भयो भने त केपी ओलीको त यति अवस्था हुन्छ कि अहिले नबोलौँ होला, साह्रै ठुलो शब्द आयो मलाई है त। यो प्रमाणित भयो भने त केपी ओलीको जेल बाहिर बास हुँदैन। तर यो गर्न चाहिँ दुर्गा प्रसाईले सक्नु पर्यो। नाति बाजेको खेला बचकना प्रवृत्ति चाहिँ देखाउनु भएन। यदि
इनकेस होइन भने दुर्गा प्रसाईले केपी ओलीको बदनाम गर्न पाइन्छ?
होइन पाइँदैन।
अनि
एउटा चाहिँ प्रधानमन्त्री गार्जेन भयो, जो पायो त्यहीसित किन बाजेर हिँड्ने, उनीहरू आफै बेइज्जत गर्छन्, आफै थन्किन्छन्। एउटा कुरा महानताको हिसाबले, प्रधानमन्त्रीको डिग्निटीको हिसाबले, प्रधानमन्त्रीको आफ्नो कुर्सीको मर्यादा, पार्टीको मर्यादा, अब बच्चा बुच्चीले के के भने भनेर ठुलो मान्छेले त्यही औकातमा ओर्लिन मिल्दैन, त्यस कारणले माफ गरिदिए एउटा कुरा हो।
एउटा कुरा त्यो, तर यो कुरो पहिलेदेखि आएको कुरा कम्बोडिया प्रकरण
यो कुरा के यो दुर्गा प्रसाईले भनेको पनि एक आध साल भइसक्यो।
भइसक्यो।
अब यदि यो कुरा होइन भने प्रधानमन्त्रीले त एउटा सानो इन्स्टाग्राममा, फेसबुकमा अथवा प्रधानमन्त्री कार्यालयबाट अथवा मन्त्री परिषद सचिवालयबाट अथवा प्रवक्ताबाट, हे भगवान, हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कम्बोडियामा 21 करोड डलर र नेपालीमा 32 अर्ब छैन, यस्ता बचकना कुराहरू ककलले गरेर बजारमा ल्याए, यस्ता कुरा नगरौँ, यो प्रमाणित भयो भने त उहाँ जेलमा जानुहुन्छ भनेर प्रवक्ताले सरकारले औपचारिक च्यानलबाट भनिदियो भने त दुर्गा प्रसाई पागल रहेछ भनेर मान्छेले आफै त्यसको जवाफ लिइहाल्छन् नि।
हो अनि
त्यो सरकारको गल्ती हो। म प्रवक्ता हाम्रो पृथ्वी सुब्बा गुरुङजी सूचना सञ्चार मन्त्री प्रवक्ताको चाहिँ एकदम डाइरेक्ट ध्यान आकर्षण गर्न चाहन्छु।
हो
तपाईँको पार्टीको दुई तिहाईको प्रधानमन्त्रीमाथि अङ्ग्रेजी डलर 21 करोड, नेपाली रुपियाँ 32 अर्ब कम्बोडियामा टेलिकममा लागू लगानी गरेको छ भनेर आउँदाखेरि तपाईँ त कम्बोडियामा फोन गरेर त्यहाँ सोध्न पनि सक्नुहुन्छ। परराष्ट्र मन्त्रालय मार्फत कम्बोडियाको राजदूतावास नेपालमा नभए पनि छिमेकी भारतमा होला, चिनमा होला या नजिकमा कहाँ होला, त्यहाँ गएर सम्पर्क गरेर यो केपी ओलीको त्यहाँ पैसा छ कि छैन भनेर बुझेर पत्ता लगाउन पनि सक्नुहुन्छ। बुझेर त्यो खबर गरेर हो रहेछ हाम्रा प्रधानमन्त्रीको भनेरै भनिदिनु भयो भने पनि तपाईँको महानतै हुन्छ। हालाकि तपाईँलाई प्रधानमन्त्रीले पहिला निकाल्लान्, तर पनि त्यसरी सरकारले त सरकारी तवरबाट अथेन्टिक रूपबाट तथ्यमा आधारित भएर पो कुनै कुराको चाहिँ खण्डन या मण्डन गर्ने हो त। त्यस्तो नभनिकन हिँड्नु चाहिँ प्रधानमन्त्रीको, मन्त्री परिषदका प्रवक्ताको या पृथ्वी सुब्बा गुरुङको गल्ती हो। त्यो 4 लाइनको विज्ञप्ति निकालिदिएको भइहाल्थ्यो नि। हाम्रो पार्टीका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा त्यस्तो प्रमाणित भएछ भने खुद एमाले केपी शर्मा ओलीलाई पक्रेर सिआइबीको जिम्मा लगाउँछ भनेर उहाँले भनिदियो भने त दुर्गा प्रसाई विस्तुर मान्छे रहेछ भन्ने कुरा त्यसै प्रमाणित हुन्छ नि त। प्रधानमन्त्री मन्त्रीहरूले दुर्गा प्रसाईको औकातमा उसको स्थितिमा आएर त्यसकै सवाल जवाफ गरी हिँड्ने कुरा गर्नु हुँदैन नि त। यी एउटा कुरा आइहाल्यो, भनिहाल्यो है, भनिहाल्यो रवि बाबुलाई मैले जागिर दिएँ भने प्रधानमन्त्री जत्रो त्यस्तो ठुलो मान्छेले रवि बाबुलाई जागिर दिएँ, यो गरेँ, बेरोजगार थिएँ भनेपछि उहाँको प्रधानमन्त्रीको आफ्नै योग्यता, आफ्नै क्षमता, आफ्नै ओहदा र आफ्नै मर्यादाको उहाँले चाहिँ घटोत्तरी गर्नुभयो।
तर अब भन्नु।
त्यस्ता कुरा त्यत्रो ठुलो मान्छेले भन्नु हुँदैन। त्यसो त कतिलाई दियो दियो नि, मैले 42 वर्ष जागिर खाँदा मैले अन्तर्वार्ताले मात्रै थाहै गर्ने अधिकार भएर कैयौँ मान्छे थाहै गरेको छु। मैले त तँलाई मैले थाहै गरेको हुँ भनेर खोज्न पनि गएको छैन। घुस भ्रष्टाचार त म खाँदै खान्न, केही गर्दिनँ थिएँ, तर मैले त कसैलाई त्यसो गरेँ भनेर त हिँडेको छैन त। कति मान्छेलाई स्थायी जागिर दियो होला एउटा आधी घन्टा 45 मिनटको जागिर लिएर, तर हामीले त्यो मान्छेलाई आएर उसले भन्यो भने पनि हामीले त्यो त प्रक्रिया हो बाबु, मैले गरेको होइन, तिमी पास भएका हौ, अब तिमीले राम्रो काम गर भनेर हामी चाहिँ पन्सिन्छौँ भने प्रधानमन्त्री त्यस्तो तल्लो तहमा ओर्लिने प्रधानमन्त्रीको क्वालिटी चाहिँ एकदमै खत्तम छ।
तर यही बिचमा दुर्गा प्रसाई
दुर्गा प्रसाईको र केपी ओलीको स्ट्याटस एउटै हो। दुर्गा प्रसाईको स्तरमा के प्रधानमन्त्री नेपाल सरकार झर्न मिल्छ? उनले आफै बदनाम गर्न खोजेका थिए, उनी आफै उल्टो आफै बदनाम हुन्छन्, गइहाल्छन्। त्यसरी पक्रिँदै थुन्दै मान्छेले जिस्क्याउँदै गर्नु हुँदैन। त्यो पञ्चायती लक्षण हो। केपी ओलीलाई त राम्रो थाहा छ त, पञ्चायतमा यसै गर्थे। अनि कसैले कुनै कुरा लेख्दाखेरि पनि एकखेप म तपाईँलाई एउटा चाहिँ तितो सत्य भन्छु, एउटा अब त्यहाँ नाम नभनौँ, उहाँ जीवितै हुनुहुन्छ, एउटा सिडिओ कार्यालयमा प्रशासकीय अधिकृतले राजा जुन क्षेत्रमा सवारी भयो, 5वटा विकास क्षेत्र थिए, हरेक क्षेत्रमा 5-5 वर्षमा एकचोटि चाहिँ सवारी हुन्थ्यो, राजाको सवारी हुन्थ्यो। त्यो जाँदाखेरि हरेक अफिसले आफ्नो आफ्नो चाहिँ रिपोर्ट बुझाउनु पर्थ्यो र राजाले एउटा जिल्लामा एक दिन हेलिकप्टर लिएर मिनिमम त्यहाँ भ्रमण गरेकै हुन्थ्यो। सवारी शिविर चाहिँ क्षेत्रीय सदरमुकाममा हुन्थ्यो। त्यसो गर्दा एकजना टाइपिस्टले वीरेन्द्र वीरविक्रम शाहदेवका हजुरमा भनेर टाइप गर्दाखेरि वीरको बी चाहिँ रसो लेखिदिन्छन्। त्यसको अर्थ नेपाली व्याकरणमा सुँगुरको वीर हुँदो रहेछ, दीर्घ वीरको बहादुर हुँदो रहेछ, रस्सो वीरको चाहिँ सुँगुरको भाले हुँदो रहेछ। त्यतिमै उहाँ प्रशासकीय अधिकृतको जागिर गयो। अब त्यस्ता कुरा अब त्यो राजालाई नै सोधेको भए राजाले त्यसको जागिर झिक भन्दैन थियो, किनभने त्यसले प्रशासकीय अधिकृतले टाइप गरेको होइन, टाइपिस्टले गरेको, उनी 8 कक्षा पास गरेका हुन्छन्। त्यसकारण उनले गल्ती भएको हामीले यी रातो मसीले वीर दीर्घतिर बनाइदिउँ भनेर भन्थ्यो राजाले। राजाका थाहा नदिकन तलका छोले भटुरेले उनको जागिर झिकिदिए। हो, त्यस्तो औकातमा ओर्लिनु हुँदैन केपी शर्मा ओली प्रधानमन्त्रीले। यो फ्रडै रहेछ भने पनि केही गर्नु पर्दैन, तर उहाँहरूले आफ्नो च्यानलबाट त्यसको खण्डन चाहिँ गर्नु पर्यो। च्यानलबाट गर्नु पर्यो, सरकारसँग त्यत्रो संयन्त्र छ, दुर्गा प्रसाईसँग भिड्नु हुँदैन एक। अब दोस्रो कुरा, दुर्गा प्रसाईले चाहिँ, दुर्गा प्रसाईको पनि ब्याङ्कहरूको फाइनेन्सहरूको धेरै ऋण छ, त्यो नतिर्नलाई अनेक न्यु खोजेर हिँड्छन् भन्ने कुरा पनि आएको छ, भन्ने कुरा पनि छ।
भन्ने कुरा छ।
दुर्गा प्रसाईले ऋण खाएको छ भने तिर्नुपर्छ। तपाईँलाई एउटा सहकारी डुब्दाखेरि त यति मान्छे डुब्दा रहेछन्, एउटा फाइनेन्स डुब्दा कति डुब्दा हुन्, एउटा विकास ब्याङ्क डुब्दा कति डुब्दा हुन्, एउटा कमर्सियल ब्याङ्क डुब्दा कति डुब्दा हुन्। त्यस कारणले खाएको ऋण त्यो तिर्नुपर्छ र त्यस्तो मिनाहा हुनुपर्छ। र त्यो मिनाहा गर्नलाई चाहिँ म कहिले राजावादी, कहिले जुलुसवादी, कहिले चाहिँ कम्बोडियावादी भनेर अनेक वितण्डाहरू मचाएर हिँड्नु दुर्गा प्रसाईलाई पनि शोभा दिँदैन।
तर दुर्गा पछाडिका मास हेर्ने भने उहाँको साथ जनतामा पीडासहित रोदनसहितको धेरै छ क्या, उहाँलाई साथ छ। अब यही 7 गतेको आन्दोलनमा चाहिँ यो एमालेको जुन लाखौँको जनता आउने भने यता अर्को लाखौँको जनता भनेको त भिन्न त हुनै भयो यहाँ।
त्यो त्यसको कुरा यहाँ सुन्नु, कति राम्रो कुरा गर्नुभयो।
यो
मान्छेलाई तपाईँलाई सरकारले, सरकारको संयन्त्रले, संसदले, मन्त्री परिषदले, मन्त्रालयले, विभागले, प्रदेश कार्यालयले, जिल्ला कार्यालयले, चौकीले, इलाकाले, कहीँ पनि तपाईँले जनताको हितमा काम गर्नु भएन भने जनताले जसले अलिकति हितमा काम गर्छ त्यता लाग्छन्। दुर्गा प्रसाईले अलि त काम गरेको छ नि त, विदेशमा भएका डुबेका मान्छे उकासेर ल्याएको छ, पैसा खर्च गरेको छ, त्यो त गरेको छ नि त।
हस्पिटल खोलेर सेवा दिएको पनि देखिन्छ नि त, रोजगारी दिएको छ होइन।
हस्पिटल छ, त्यो पनि गरेको छ। त्यस कारणले गएका छन्। मैले अस्ति त केपी ओलीकै जातको थरको मान्छे पनि उनकहाँ गएर मलाई कल गाडिदियो दुर्गा प्रसाईले पनि भनेको छ। त सरकारले कल गाडिदियो भने त दुर्गा प्रसाई कहाँ कल माग्न त जाँदैन नि।
सरकार चाहिँ भ्रष्टाचार गर्ने, पार्टी मिलाउने, पार्टी किन्ने, पार्टी बेच्ने, नेता किन्ने, नेता बेच्ने, सरकारमा आएका राजस्वहरू खाने, 19 करोड उपचार खर्च गर्ने, मोज मज्जा गर्ने, अनि राजनीतिक भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, देशका श्री सम्पत्ति बेच्ने, देशका श्री सम्पत्ति बेचेर नपुगेर पार्टीका नाममा करोडौँ करोड अरबौँ अरब चन्दा लिने, अनि त्यो चन्दा किन लिएको भन्दाखेरि त्यो भन्नेहरूलाई दबाउने, त्यो त पञ्चायतभन्दा पनि तल्लो भयो, यति तल त पञ्चायत पनि ओर्लिँदैन त्यो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको लक्षण चाहिँ काम गरे चाहिँ पञ्चायतभन्दा निरङ्कुश भयो, अनि काम चाहिँ तपाईँको चाहिँ खराब छ। एमालेको पार्टी कार्यालयलाई करोडौँ अरबौँ रुपियाँ पर्ने जग्गा दान दिनुपर्ने के दरकार छ? र त्यसको घर बनाएर मनमोहन भवन, मदन भण्डारी भवन, कार्ल मार्क्स उनीहरूका सबभन्दा ठुला, एङ्गेल्स दोस्रा, लेनिन तेस्रा, अनि अझै बिर्से लेनिन, मार्क्स, अरू अरू अझै माओ, त्यसको नराखेर मिन भवन राख्न तपाईँहरूलाई लाज सरम हुँदैन केपी ओलीजी?
मा हो। तर उहाँ त अझै पनि भन्नुहुन्छ कसका चाहिँ पार्टी कार्यालय आफै बनाएका छन् भन्नु त भनेर अस्ति सिस्नु पानीको कार्यक्रम भनेको सुनेको थिएँ मैले।
त भन्नुहोस् न त, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री नेपालका, तपाईँ भन्नुहोस् कस कसका पार्टी कसले बनाइदिए, तपाईँ खोल्नुहोस् न त्यहाँ, अनि हामी ती पार्टीहरूप्रतिको आफ्नो धारणा बनाउला। त अरूले पनि फलान थोक खाए मैले पनि फलान थोक खानुपर्छ भन्नुभयो भने त प्रधानमन्त्रीको लागि त सुहाउँदैन नि त।
उहाँले त भन्नुहुन्छ अमेरिका गएर आएर पनि म भैँसीको दुध लिन गएको हुँ त भन्ने टाइपको पनि कुरा गरेको सुनेको हो नि हामीले।
मान्छेले हेर्नुहोस्, त्यो त केपी ओलीको यति निम्न स्तरको प्रधानमन्त्री हुनुभयो उहाँ कि देशमा अलिकति अप्ठ्यारो पर्दा मान्छेले भ्रमण क्यान्सल गरेर तुरुन्तै देश फर्किन्छ कि फर्किँदैन?
अनि
हाम्रो देशमा त्यत्रो वितण्डा भयो, मान्छे 4 घन्टा गुहार गुहार भनेर छतमा बस्यो, एउटा ड्रोन उडाएर ड्रोनमा डोरी बाँधेको भए पनि त्यो डोरी समातेर बाहिरबाट गोरो घिसारे जस्तो घिसारेर अरू मान्छे ल्याउँथे कि ल्याउँदैन थिए?
हो,
त्यति कुरा हाम्रो देशको सुरक्षाले गर्न सकेन। अनि मान्छेले मामुली काण्ड हुँदाखेरि भ्रमण छोट्याएर देशमा फर्केर आउँछ, यत्रो वितण्डा भयो, मान्छे मरे, त्यसमा म भैँसी दुहुन गएको छु भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको बोली, प्रधानमन्त्री केपी शर्मा ओलीका हावादारी पानी गफ र केपी शर्मा ओलीको स्तरले उहाँलाई चाहिँ एकदमै तल तल झार्छ।
तर यसको पछाडि काङ्ग्रेस छ नि त, तपाईँलाई के लाग्छ?
होइन, यसरी त
डेमोक्रेटिक पार्टी भन्छ, ठुलो दल हो, नेपालीले जन
फेरि कस्तो राम्रो कुरा गर्नु, तपाईँलाई यी रोके, तपाईँलाई यी रोके। कम्युनिस्ट सर्वहारा, मेरो व्यक्तिगत सम्पत्ति हुँदैन, मेरो घर हुँदैन, मेरो जग्गा हुँदैन, मेरो लाल पूर्जा हुँदैन, मेरो घडेरी हुँदैन, मेरो नक्सा पास हुँदैन, म कम्युन माने म सोसाइटीमा बस्छु, सोसाइटीमा एउटा घर हुन्छ, सोसाइटीको खेत हुन्छ, त्यसकै एउटा गोदाम हुन्छ, त्यहाँबाट धान झिकेर लगेर कुटेर ल्याएर त्यहाँका चुलामा पकाएर खाने, मेरो न घर हुन्छ, न जग्गा हुन्छ, न भवन हुन्छ, न नक्सा हुन्छ, न पास हुन्छ, म सर्वहारा, मसँग केही छैन भन्ने कम्युनिस्ट केपी ओलीहरू त भ्रष्टाचारमा यति दङदङी गनाएका छन् भने शेरबहादुर देउबा त आर्जु देउबाको जे हुकुम हुन्छ त्यो मात्रै गर्छन्। त्यसकारण त नेपालका नेताको यति विरोध हुन्छ। तपाईँले म एउटा कुरा भन्छु, थाइल्यान्डमा राजा छ, मेरो एकजना थाई साथी थिए, उनले पूजा गर्ने बेलामा त्यो मान्छेकै अगाडि पनि फेरि घुँडा टेकेर पूजा गर्न थाले। अनि मलाई झ्वाक चलो, होइन देउताको त पूजा गरी स्वाभाविकै हो, अनि यो त मान्छे हो त, यति त जान्दछु नि त म भन्दा हाम्रो राजा हो। राजा कसले पूजा गर्छ जिम्दाको भन्दा हाम्रो राजाले तलब बचाएर छुट्टै योजनाहरू सञ्चालन गर्छ, गरिबका लागि छुट्टै स्कुल बनाउँछ, गरिबका लागि छुट्टै पुल बनाउँछ, गरिबका लागि छुट्टै नहर बनाउँछ। त्यसकारण हामी राजालाई पनि देउताकै ठाउँमा राख्छौँ। उसले त्यो एक झुम्रो खाएको र एक मानु खाएको र एक झुम्रो लाएको बाहेक सारा पैसा ल्याएर गरिब जनताकोमा काम गर्छ, त्यसकारण हामी राजालाई पनि देउता मान्छौँ भनेर मान्छेले पूजा गर्छन्। अब हामी चाहिँ खाने, भ्रष्टाचार गर्ने, जनतालाई दलाली गर्ने, आफ्नो उपचार अमेरिका बेलायतमा गर्ने, राम्रो अस्पताल देशमा नबनाउने, होइन उनीहरूले उपचार गर्न नमिल्ने अस्पतालमा हामीले चाहिँ उपचार गर्नुपर्ने। केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँलाई मान्छेले कति निम्न कोटीमा राख्दा हुन्। तपाईँहरूले उपचार गर्न नहुने अस्पतालमा हामी अरूले उपचार गर्नुपर्ने, तपाईँहरूलाई उपचार गर्न लायक अस्पताल यो देशमा बनाउनु नहुने। किन विदेशमा उपचार गरेको भनेर तपाईँहरू त्यसको पैसा खानुहुन्छ, 19 करोड 29 करोड लगेर त्यो खानाका निमित्त तपाईँहरूले राम्रो अस्पताल नबनाउनु भएको। अनि तपाईँको उपचार गर्न टिचिङले, वीर अस्पतालले, विराटनगरमा दुईवटा टिचिङ अस्पताल छन्, काठमाडौँमा त टिचिङ टियुको टिचिङ भइहाल्यो, वीर अस्पताल पनि भित्र टिचिङको एमडी एमएस पढाउँछ। अनि त्यहाँबाट पर सुनिल शर्माको त्यो गैरी केमा गैरी गाउँ केएमसी 3वटा, अलि पर जोरपाटीमा अर्को 4वटा, अहिले मैले 4वटा मात्रै गन्न पाएँ, अरू पनि छन्।
केएमसी।
त्यस्ता टिचिङ हस्पिटल जहाँ मान्छेले मुटु मृगौला फेर्छन्, मुटुका भल फेर्छन्, त्यस्ता ठाउँमा तपाईँहरूलाई उपचार गर्न नहुने, किनभने तपाईँले विदेशमा गएर उपचार गरेर डङ्ग राष्ट्रको गरिबको चाहिँ रगत चुसेर लगेर ती पैसा हिनामिना गरेर पार्टीलाई आफन्तलाई खुवाउनु छ। हुँदैन तपाईँहरूको, चुसेकै हो नि।
रगत चुसेकै हो यो?
तपाईँलाई हाम्रो देशमा हुने उपचार नेताहरूले नगर्नुको कारण के हो? त्यसको जवाफ तपाईँ केपी ओलीसँग मागिदिनुहोस्, शेरबहादुर देउवासँग मागिदिनुहोस्, आरजु देउवासँग मागिदिनुहोस्। आरजु देउवा पनि अस्ति उपचार गर्न भारत गएकी हो कि होइन? हाम्रो देशको परराष्ट्र मन्त्रीले पनि उपचार गर्न नहुने अस्पतालमा हामीले चाहिँ उपचार गर्नुपर्ने, अनि उहाँहरूको पैसा सरकारले तिर्छ, गरिबको पैसा कसले तिर्छ? अनि देशलाई यस्तो बनाउने, हेर्नुहोस्, राणाकालमा पो पढ्यो भने हाम्रो राणा शासन पल्टिन्छ भनेर चोरौलो काट्थे अरे पढ्नेहरूको, चोरौलो काटेपछि कलम समाइँदो रहेनछ। अनि त्यो राणा शासन र यो शासनमा के फरक भयो? अनि सर्वहाराहरू त यति घुस आहारा भए। केपी ओलीलाई एउटा सानो प्रश्न सोध्छु, तपाईँको कोशी प्रदेशको कानुन मन्त्री जसले अरूलाई कानुन सिकाउँछ र हिजो अस्ति 25-30 वर्ष कानुन पढेको थियो, उसले जापानमा मान्छे बेच्नलाई मुख्यमन्त्रीले भनेको नटेरिकन हङकङ हुँदै जापान गएर मान्छे बेच्दो रहेछ। केपी ओलीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भनेर तपाईँलाई बकी हिँड्नलाई अलिकति लाज शरम हुँदैन? तपाईँका कार्यकर्ता यति भ्रष्ट छन्, तपाईँको घरमा भ्रष्टाचार भइरहेको छ, तपाईँले चोखो छु भनेर कसले पत्याउँछ? त्यसैले केपी ओलीको चाहिँ एकदम स्तर निम्न ग्रेडको छ है, प्रधानमन्त्रीको स्तर चाहिँ यति तल्लो स्तरको हुँदैन।
प्रधानमन्त्री केपी ओलीको जहीँ जाँदा पनि विरोध, अमेरिकादेखि अस्ति खेलकुद ग्राउन्डदेखि लिएर सारामा केपी ओलीलाई विरोध गरेको देखियो, हामीले भिडियो देखेपछि बोल्न पाइयो। त्यो सँगसँगै देउवालाई पनि डडेलधुरामा पनि अलिक लखेट्न खोजेको देखियो नि त।
अनि यसो छ नि त, देउबा चाहिँ नेपाली काङ्ग्रेसका दुर्योधन हुन्। नेपाली काङ्ग्रेस देउबाकै पालामा सकिने हो कि देउबा मरिसकेपछि सकिने हो? नेपाली काङ्ग्रेस सकिने ठाउँमा गएको छ। अस्ति माओवादीको घोडा नचढेको भए नेपाली काङ्ग्रेस कहाँ हुन्थ्यो? अहिले शेरबहादुर देउबा र नेपाली काङ्ग्रेसले बुझ्थे। त्यसकारण नेपाली काङ्ग्रेस चाहिँ आरजु देउबाले जे भन्यो त्यसैमा शेरबहादुर देउबाले हो मिलाउँछन्, त्यो एकदमै गलत कुरा हो। र नेपाली कङ्ग्रेस चाहिँ भ्रष्टाचार र कुसंस्कार, राजनीतिमा कुसंस्कार भित्र्याउनमा उद्धत छ र अहिलेको सरकार त बनावटमै रङ छ। पहिलो र दोस्रो दल मिलेर संसारमा कहीँ पनि सरकार बनाइँदैन। यो मासिने लक्षण हो। यो यस्तै गरे भने यिनीहरूको यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जान्छ। अनि फेरि
हो, यही कुरा चाहिँ दुर्गा प्रसाईले वास्तवमा भनेको छ, तपाईँले भनेकै शब्द प्रयोग गरेका छन् क्या अहिले।
हो,
तर दुर्गा प्रसाईले पहिला ओलीहरूसँग मासी भात त खाएकै हुन्, अनि
खाएकै हुन् होइन। दुर्गा प्रसाई त ओलीको केन्द्रीय सदस्य नै हो नि, हो।
हो त।
त्यहाँ भएर गएर माओवादीमा पहिलो गएको पनि हो। अनि त्यस पछाडि कहिले एमाले हुने, कहिले माओवादी हुने, कहिले विरोध गर्ने भएकाले हामीले दुर्गा प्रसाईलाई साथ नदिएको हो। पञ्चायतले अति गरेपछि पञ्चायत पल्टियो, राजतन्त्रले अति गरेपछि राजतन्त्र पल्टियो। त गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे भने पनि यहाँ बसेर ओली, शेरबहादुर, अशोक राई, उपेन्द्र यादव, बाबुराम भट्टराई, प्रचण्डहरूले अति गर्ने हो भने यो व्यवस्था चाहिँ पल्टिँदैन भन्ने चाहिँ कहाँ लेखेको छ नि त? म त राजनीतिक विश्लेषक हुँ नि। अनि तपाईँहरूलाई चाहिँ साँडे हुनलाई, कसैका पत्नी भक्त हुनलाई, कसैलाई चाहिँ जति मन लाग्यो उति उपचार खर्च खानलाई, देशमा राम्रा अस्पताल नबनाउनलाई, देशको सम्पत्ति लिएर बाहिर गएर चर्न डुल्नलाई, अनि सहकारी ठगेका पैसा कि लन्डनमा छन्, कि अमेरिकामा छन्, कि अस्ट्रेलियामा छन्, कि क्यानाडामा छन्। सहकारी ठगेका पैसा पहिला नै ती मान्छेहरूको उनीहरूको पिआर नागरिकता विदेशमा छ, यहाँ आएर सहकारी ठगे, सारा पैसा डलरमा कन्भर्ट गरेर लिएर गए। त्यस्तो छ। अब त्यस कारणले गर्दाखेरि केपी ओलीजी र शेरबहादुरहरूले चाहिँ यो व्यवस्था खान्छन्। यस्तो गऱ्यो भने यिनीहरूले नै यो व्यवस्था मास्छन्। हालाकि म लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको विरोधी होइन, यो ल्याउनुमा मेरो ठुलो then छ, मैले बहुत ठुलो दुःख गरेको छु,
ठुलो then छ,
ठुलो then छ। मेरो कसो ज्यान गएन, मेरो जागिर भएर पनि जागिर झन्डै त्यही विषयले झन्डै जागिर गएन, कति दुःख पाएको छु। तर उहाँहरूलाई यस्तो हुनलाई होइन, एउटा राजाले फटाइ गरौँ भनेर हामीले राजतन्त्र फालेको, अहिले त 800-900 राजा बनेर खान थाले, जसले जहाँ भेट्यो उहीँ खान थाल्यो। त केपी जसको घर नहुने, जग्गा नहुने, सम्पत्ति नहुने, लाल पूर्जा नहुने, नक्सा नहुने केपी ओलीका मान्छे जापानमा मान्छे बेत्ता रहेछन्, जसको मिनिमम सजाय पनि 10 वर्ष जेल छ भने केपी ओलीजी तपाईँको पार्टीमा भ्रष्टाचार कति होला? अब भ्रष्टाचारै गर्ने भनेर उहाँहरूले नै भ्रष्ट भनेको काङ्ग्रेसको त कुरै नगरौँ, यहाँ तुलनै नगरौँ, तुलनै गर्न मिलेन, उनीहरू त खानै जन्मेका हुन् भने सर्वहाराको त यो गति छ भने सर्वहाराको त के कुरा गर्ने?
तुलनै मिल्दैन
त्यस कारणले गर्दा यो व्यवस्था तिमीहरूकै कारणले जान्छ, तिमीहरू सुध्र, म यति भन्न चाहन्छु।
भन्ने कुरा दुर्गा प्रसाईको पनि आवाज त हो।
हो, त्यो चाहिँ हो। म दुर्गा प्रसाईको आन्दोलनलाई सपोर्ट गर्दिनँ, तर यिनीहरूको कुशासनको साइड इफेक्ट हो दुर्गा प्रसाई।
तपाईँ सपोर्ट किन नगर्ने?
हजुर,
जनताको लागि, भुइँ मान्छेको लागि आन्दोलन गर्दैछु भन्छ उनी, तर किन नगर्ने?
होइन यस्तो छ, होइन यस्तो छ, मलाई त रविले पनि अस्ति माननीय उठ्न पनि दिएको, सुतेर खाने पनि दिएको होइन। मैले रविको पनि हेर्नुपर्छ भनेर मैले मानिनँ नि होइन। माननीय खानालाई त यहाँ मान्छेले एक भोटमा ज्यान मार्छन् नि होइन। त्यो केपी ओली शेरबहादुरलाई थाहा छ एक भोटमा उनीहरू कति लडाइँ गर्छन् होइन।
एकदम।
अस्ति धनराज गुरुङको उहाँ स्याङ्जामा भोट जितेको काण्ड अहिले पनि निर्वाचन विशेष अदालतमा छ कि छैन, जिम्दो न्यायाधीश पऱ्यो भने त्यो के हुन्छ त्यो कुरा थाहा छ। हुन त अब न्याय पनि कस्तो छ, अदालत पनि कस्ता छन्, अब के भन्ने, न्याय अदालत हेर्दा पनि हामीलाई धरधरी रुन मनपर्छ, न्यायाधीश भन्दा पनि लाज हुन्छ, अदालत भन्दा पनि लाज हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर त्यो भरि त्यहाँ हेरेर, भरि त्यो भोट गरेको त्यो हेरेर मरेका मान्छेले पनि भोट हाले, मरेको मान्छे 17 पिण्ड खायो यहाँ भोट हालो भनेको छ। त्यो त यसो रेजा पल्टाएर हेरेर त्यसको कति पिण्ड खायो भनेर मृत्यु दर्ता झिकायो भने 5 मिनट पत्ता लाग्छ कि लाग्दैन? त्यस कारणले गर्दा हामीले साइड इफेक्ट चाहिँ हो यिनीहरूले। अब धनराज गुरुङलाई चाहिँ रवि लामिछानेलाई जस्तो कारबाही नहुने, ऋषिकेश पोखरेललाई चाहिँ रवि लामिछानेलाई जस्तो कारबाही नहुने र रवि लामिछानेलाई चाहिँ फेरि त्यस्तो कारबाही हुने। उही सहकारी उही पैसा उसै गरी खाँदा एउटालाई एउटै जिल्लामा 36 दिन जेल बस्नुपर्ने, अरूले चाहिँ सार्वजनिक लेखा समितिको सभापति भई खाँदा हुने भने केपी ओलीजी कानुन rule is rule and equal to all भन्छ अङ्ग्रेजीमा। त्यो भनेको कानुन ठुलाका लागि टेढो सानाका लागि सोझो हुने होइन भनेको। भने ती मानिसहरूलाई रविकै स्तरमा कारबाही किन गरिँदैन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी, खुदका धनराज गुरुङजी, तपाईँ त नेपाली काङ्ग्रेसको उपाध्यक्ष हो, तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुँ भन्नुहुन्थ्यो, अहिले तपाईँकै नाउँमा आएको छ।
तर गगन थापाले त उहाँलाई पनि पक्राउ गर्नुहोस्, कारबाही गर्नुहोस् त भनेको थिएँ नि भन त।
तर गगन थापाको कुरामा चाहिँ मलाई एकदम शङ्का लाग्छ नि त। अस्ति रवि लामिछाने विरुद्ध प्रमाण छ भनेर संसदमा कसरी उफ्रेका थिए गगन थापा?
उफ्रेका हुन्।
अनि त्यो प्रमाण खोइ? अनि यो गगन थापाको बचकना बुद्धि देखेर पनि मलाई त गगन थापाप्रति साह्रै दया लागेन। त्यो प्रमाण लिएर आएर अहिले अस्ति सूर्य थापालाई दिएको भए हुन्थ्यो, अहिले अदालतमा कास्की जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालतमा, अब त काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा चलिसक्यो, उहाँ दिनु नि गगन थापाजी। गएका ठाउँमा अर्थकै शब्द राखेर बोल्न थाले गगन थापाजी तपाईँका नाममा त्यो शब्द त्यो अक्षर राखेपछि तपाईँको नाममा साह्रै नराम्रो हुन्छ, होस गर्नु होला भने ती प्रमाण दिएका छैनन्। अनि एउटै मुद्दामा, एउटै देशमा, एउटै सहकारी ठगीमा एउटा मान्छे जेल हुने, अरू मान्छे मजाले डुलेर खाने चाहिँ कसरी हुन्छ? यस्तो हुन्छ शेरबहादुरजी, यस्तो हुन्छ अशोक राईजी, यस्तो हुन्छ केपी ओलीजी, यस्तो हुन्छ धनराजजी, यस्तो हुन्छ गगन थापाजी। त गगन थापाले पार्टीबाट चारणी सदस्यबाट निकालेर किन धनराजलाई निकाल्दैनन्? उनी त महामन्त्री हुन् त। सहकारी ठगी भयो, छानबिन गरेर क्लियर भएर आइस भने अस्तिको उपाध्यक्ष हुन्छ, भएन भने त चारणी कार्यकर्ताबाट गइस् भनेर कारबाही गरेको छ। त्यस्तो मुला फ्याङ्टे कुरा गरेर गगन थापाले उफ्रेर हुन्छ र त उनलाई जहाँ गगन थापा देख्यो उही बाख्राको चिन्ह राख्न थालेका छन् अचेल। अचेल बाख्रो लेखेर गगन थापाको फोटै राख्थे, एउटा बाख्रो राखिदिन्छन् र यसले यसो भन्नु भन्छन्। त्यसैले त्यो बाख्राको प्रतीक नहुनुहोस् गगन थापाजी। त धनराज गुरुङलाई त तुरन्त चारणी कार्यकर्ताबाट हटाउनु पर्छ कि पर्दैन? पार्टीका सम्पूर्ण पदबाट बर्खास्त गर्नुपर्छ पर्दैन महामन्त्रीले? त्यो पनि हामीले सिकाइदिनुपर्छ। अब राजनीतिक विश्लेषक आएर पार्टी चलाइदिने हो।
त्यो त बालकृष्णलाई पनि पहिला गएन नि, खाँडलाई पनि पछि निकालियो, निलम्बन कहिले भएन।
बालकृष्ण खाँडको त अब यही सरकार भएको बेला मुद्दा जित्ने बेर छैन, किनभने अब हामीलाई भनिरहँदा लाज हुन्छ। हाम्रो देशका अदालत र न्यायाधीशहरू पनि प्रभावमा आएका छन्। अब कि त विश्लेषकै हुनु भएन, कि त सत्य बोल्न डराउनु भएन। ऊ त उसको गोपाल योञ्जनको गीत छ नि, मेरो शिर उडाउ बरु त्यो सहन्छु, बरु कोही परायाले टेके सहन्न भनेको छ नि, मेरो टाउको उडोस् त्यो म खप्न तयार छु, त म डराउँदिनँ।
डराउनु न तपाईँ बरु।
त अब हेर्नुहोस्, अदालत र न्यायाधीशलाई प्रभावमा पारेर यही केपी ओली सरकार र शेरबहादुर सरकार भएकै बेलामा त्यो टोपबहादुर रायमाझीलाई र यो बालकृष्ण खाँडलाई अरू मुला त जान्छन् जेलतिर, तिनको त केही कुरा भएन, यिनीहरूलाई चोख्याउन बेर छैन। अब हामीले त्यसको निमित्त पो हामी अचम्ममा छौँ। बुढी मरी भनेको कुरामा हामीलाई खासै दुःख भएन, बुढी वृद्ध थिए बुढी मरी, तर काल पल्केको कुरामा हामीलाई चाहिँ दुःख छ। र अदालत र न्यायाधीशहरूले पनि राजनीतिक प्रभावमा आएर फैसला गर्दै जाने हो भने मलाई त देश सुध्रिन्छ भन्नुहोस्, म शहीद हुनै आइहाल्छु नि, मलाई किन मार्नु पर्यो?
त्यो 7 गतेको आन्दोलन, यो एमालेको लाखौँ जनता उतार्ने लगायतका कुराले गर्दा यो सरकार नेपाली काङ्ग्रेस र एमालेको सरकारको होती देखिन्छ अथवा यो दिनगन्तीमा गइरहेछ?
यस्तो छ, केपी ओलीले चाहिँ जुलुस गर्न हुने छ देशको प्रधानमन्त्री भएर, दुर्गा प्रसाईले चाहिँ जुलुस गर्न नहुने किन? के यो केपी ओलीलाई ठाडो प्रश्न। अरूले त जुलुस नाला विरोधै गर्ने हो प्रधानमन्त्रीको सरकारको। सरकारले राम्रो काम गरेर ती नारा जुलुस गर्नेहरूलाई चाहिँ फुल्याउनु पर्ने, थन्क्याउनु पर्ने, मनाउनु पर्ने हो भने केपी ओलीको खुदको जुलुस आउँदैछ भने त्यहाँ दुर्गा प्रसाईको जुलुससँग न्यु खोज्नु पर्ने त कारणै देख्दिनँ, नम्बर 1। नम्बर 2, म दुर्गा प्रसाईको आन्दोलनको समर्थक होइन, तर शेरबहादुर, केपी ओली, अशोक राई, उपेन्द्र यादव, बाबुराम भट्टराई, प्रचण्ड, अब रवि लामिछाने को को छौ तिमीहरूको कुशासनको साइड इफेक्ट चाहिँ त्यो हो। त्यसले त्यस्तै साइड इफेक्टले पञ्चायत ढलेको थियो, तिनै साइड इफेक्टले राजतन्त्र ढलेको थियो, यिनै साइड इफेक्टले यो गणतन्त्र ढलेर तिमीहरूको बिजोग नहोस् भन्ने म दिन्छु।
बङ्गलादेशको हालत हुनसक्छ भन्ने एकबाट आयो नि चर्चा यहाँ, त्यो हुनसक्छ, लखेटा लखेट हुनसक्छ।
छ छ छ सक्छ सक्छ। अब अति भयो, अति भयो नि त। हाम्रो देशसँग चामल मागेर खाने कोरिया अहिले कहाँ छ? हाम्राबाट चिया टिप्न जाने मजदुरलाई 1.5 लाख तलब दिने भयो। हाम्रो त प्रधानमन्त्रीको पनि 1.5 लाख तलब छैन। हामीसँग चामल सित्तैमा मागेर खाएको कुनै बेला अनिकालमा लाग्दाखेरि त्यो कोरिया त्यहाँ पुग्यो। अनि त्योभन्दा अघि नै हामी त चामल दिने थियौँ त, हामी त त्योभन्दा गरिब त थियौँ नि। मलेसिया आजभन्दा 30-35 वर्ष अगाडि तपाईँले हेर्नु भने हामीभन्दा धेरै तल्लो स्तरमा थियो त्यो मलेसिया, त्यहाँ पुग्यो। त हामी तल जानुमा कसको कारण छ? यिनै नेताको कारण छ। त पहिला त पञ्चायतलाई दोष लायौँ, राजालाई दोष लायौँ, पञ्चायत पनि फालियो, राजा पनि फालियो। अनि त्यस पछाडि पनि देश त्यस्तै हुँदाखेरि चाहिँ त्यसको जिम्मा केपी ओलीले, शेरबहादुरले, प्रचण्डले, बाबुरामले, रवि लामिछानेले, उपेन्द्र यादवले, अशोक राईले लिनु पर्दैन। त्यस कारणले तपाईँले गरेका कुकृत्यले गर्दा तपाईँको यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जाला। त्यसको निमित्त तपाईँहरूलाई म चेतावनी दिन चाहन्छु।
तर काङ्ग्रेस एमाले त एक ढिकामा हामी 84मा जान्छौँ भनेर देउवा पनि भनिरहेको छ नि, ओली पनि भनिरहेको छ नि।
त्यो जस्तो बेवकुफ र पागल कुरो कोही होइन। एउटा सर्वहारावादी, एउटा प्रजातन्त्रवादी। पहिलो कुरा त त्यो दुईटा बाध्यतामा कहीँ सरकारै नबन्दाखेरि एक भएर सरकार बनाउनु एउटा कुरा हो। एउटा उत्तरी ध्रुव हो, एउटा दक्षिणी ध्रुव हो, जुन जिन्दगीमा कहिल्यै मिल्दैन। त्यो दुईवटा मिलेर सरकार बनाउनु एउटा बेवकुफी हो। अर्को कुरा त्यो मिलेर फेरि हामी चाहिँ उता पर रुकुममा अहिले वडा अध्यक्षमा काङ्ग्रेसको रुख चिन्ह लिएर एमालेकी मान्छे उठ्दैछन्। त्यसो हो भने त केपी ओलीजी पार्टी किन राखेको? शेरबहादुर र केपी ओलीको पार्टी एउटै राख्नुहोस्, नेपाली काङ्ग्रेस कम्युनिस्ट, नेपाली काङ्ग्रेस एमाले पार्टी राख्नुहोस् न, एउटै बनाउनुहोस्, किन राख्नु पर्यो पार्टी?
तर देउवा चुप भएर बसेको छ नि त आनन्दले, ओलीले गरेको कामलाई सल्युट गर्दै अगाडि बढेका छन्।
देउबा त होइन, यसो देउबा नेपालका नेतै होइनन्, देउबासँग नेतृत्व गर्ने क्षमतै छैन। उनी राणाको गरिब ज्वाइँ भएकामा ह्युमिलेसनमा अथवा एकदम के भन्छ त्यसलाई नेपालीमा मलाई नैराश्यवादीमा भएका छन् र आर्जु देउबाको हुकुम चलाउँछन् र शेरबहादुर देउबाले नेपाली काङ्ग्रेस मासेर सक्ने भए। कुनै पनि पार्टी मासिनु हुँदैन, यो मेरो सिद्धान्त हो। र काङ्ग्रेस मासिएर कहाँ पुगिसकेको छ अहिले? तपाईँलाई काङ्ग्रेसका आफ्ना आफ्ना कुड्कामा कुड्कियो भने माओवादी ठुलो पार्टी हुन बेर लाग्दैन।
फेरि
फेरि काङ्ग्रेस त्यहाँ त्यो हदमा पुगेको छ अहिले। त्यसैले शेरबहादुर देउबा त नेतै होइनन्, उनले नेतृत्व नै गर्न सक्दैनन्, उनलाई सभापति पनि राख्नु हुँदैन, उनलाई प्रधानमन्त्री पनि राख्नु हुँदैन, उनको क्वालिटी क्वान्टिटी केहीबाट पनि नेतृत्व दिन सक्दैन।
के त ओली चाहिँ अब विश्वास छैन जनतामा, शेरबहादुर देउवालाई फेरि दिन्छन् अथवा फेरि पछि प्रचण्ड समितिमा भन्ने।
होइन, यस्तो छ नि त हाम्रो राजनीतिक सिस्टममा र जनताको दिमागमा भरेको छ नि त, जन्मिँदै कि एमाले हुन्छ कि काङ्ग्रेस हुन्छ कि माओवादी हुन्छ, अनि छिटफुटहरूमा जाने हो। त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीबाट वितृष्णा भएका मान्छेहरूले अहिले के भन्छ त्यो घन्टी रासवापा खोलेका छन्।
रासोपा
त्यसमा तपाईँलाई टाउकै गरिदिउँ है त, रवि रासवापा भनेर आयो होइन त, अनि पछाडि हाम्रो त्यो डाक्टर वागले काङ्ग्रेसबाट गगन दाई र स्वर्णिम वागले गगन दाई र के ती हाम्रा प्रवक्ता विश्वप्रकाश शर्मा, तिनको कत्रो प्रशंसा गाएर यता आएका छन् हो कि?
स्वर्णिम विश्वप्रकाश
त्यो पनि त ऊँट हो नि त, रासवापा पनि त ऊँट हो नि। सबैका चोइटिएका चोक्टा लाम्टा मिलाएर भगवान्ले सबै कुरो बनाइसकेपछि टुक्रा टाक्री उब्रेछन् अरे, के बनाऊ भन्दा ऊँट बनिएछ। त्यसैले ऊँट अहिलेसम्म जिन्दगीमा संसारमा सबैभन्दा नराम्रो प्रकृतिको चिज के हो भन्दा ऊँट हो। त्यस्तै रासवापा पनि अहिले ऊँट भएको छ, ऊँट भएको छ। त्यसैले अब त्यो सुध्रेर ऊँट भएर गरी खाने हो कि फेरि ती कहाँ कहाँबाट आएका चोक्टाहरू उतै उतै जाने हुन्, त्यसको पनि अप्ठ्यारो छ। तपाईँलाई रासपाको कुरा भन्यो, अस्ति त्यो रासपाको के भन्छ हाम्रो परियारजी छ नि प्रवक्ता सन्तोष परियार, उहाँले म रविको सबै जिम्मा लिन्न भनेको छ नि त, मैले आफैले सुनेको हो।
सन्तोष परियार,
म यति दिन यति मितिसम्मको यो कामको जिम्मा लिन्छु, अरू म लिन्न भन्दा फेरि प्रतिप्रश्न गरे होस्टले, त्यसो हो भने अनि जेलमा होस् नेलमा होस् रवि बाँचुन्जेलको सभापति हो भने म त्यसको जिम्मा लिन्न। अनि तपाईँकै उपाध्यक्षले भन्यो भने त्यो उनको व्यक्तिगत कुरा होला, हाम्रो पार्टीमा व्यक्तिगत स्वतन्त्रता छ भनेको छ कि छैन? त रवि लामिछानेलाई राजीनामा दिलाएर सन्तोष अब कस्टडीमा हुने सस्पेन्ड हुने 5वटा मुद्दा लागेको मान्छे सभापति हुनु हुँदैन, म हुनुपर्छ भन्ने सन्तोष परियारको लबजबाट बुझ्यो कि बुझिएन? त्यति नबुझ्ने जनता छन्।
त्यस कारणले त्यहाँ रविजी कहाँ पनि त्यो छ।
त्यसो भए नि अब यो काङ्ग्रेस एमाले मिलेको बनेको सरकार कहिलेसम्म जाला त? यो अन्तिममा भन्नुहोस् त निष्कर्षमा।
यसको बाध्यता छ नि। जबसम्म भुटानी शरणार्थीको फाइल बन्द गरिँदैन, जबसम्म गिरिबन्धु टी स्टेटको फाइल बन्द गरेर फेरि मुद्दा नचल्ने बनाइँदैन, तबसम्म यो सरकार जान्छ। त्यो बाध्यता हो। तपाईँलाई यसको लागि अर्को उदाहरण भन्छु। दीप बस्नेत भन्ने घुसिया प्रमुख आयुक्त भए र ती घुसियाले चाहिँ चोरेर सर्टिफिकेट ल्याएका थिए भारतबाट, पहिला अधिकृत हुँदा, उपसचिव हुँदा। अनि त्यो चोरी सर्टिफिकेटमा उनलाई त्यही अख्तियारमा मुद्दा परेको थियो। अनि पहिला सहसचिव हुँदा त्यही अख्तियारमा गएर त्यो मुद्दालाई तामेलीमा राख्न लाए, आफै अख्तियारमा गएर, नाम दीप बस्नेत, दर्जा सचिवबाट रिटायर, पछि प्रमुख आयुक्त, कोटेश्वरमा घुस दलाली गर्ने अड्डा खोलेको, काम अख्तियारको प्रमुख आयुक्त केपी ओलीजी। यस्तो छ तपाईँको देशमा रङ्गिला रामलीला, थुक्ता पनि थुक भनौँ भने पनि हामीलाई त्यसका नाममा थुक्न मन पर्दैन भने त्यस्ता मानिसहरू भएको हाम्रो देश हो कि। अनि ती मानिसहरू पनि त भ्रष्टाचार विरोधी भएर अख्तियारको प्रमुख भएको होइन दीप बस्नेत।
एकदम।
त्यसले के अख्तियारको दुरुपयोग गर्नेलाई कारबाही चलायो होला, जसको आफ्नै कोटेश्वरमा घुस दलाली अड्डा थियो। यस्तो चलाएर यसमाथि छोपेर जाने भने यति भ्रष्टाचार, यति त कुनै पञ्चायती राजतन्त्र केहीमा हुन्थेन।
भने यस्तै कुरा जोगाउनलाई यो सरकार टिकिरहन सक्छ।
यो टिक्नलाई हो त्यही कुरा। त्यो कुरामा अनि उहाँ गएर सहसचिव भएर गएर आफ्नो फाइल दबाएर आयो र सचिवमा बढ भयो, सचिवमा बढ भएपछि पछि सचिव रिटायर भएपछि प्रमुख आयुक्त भएर गयो। ठ्याक्कै केपी ओलीको सरकार र शेरबहादुरको सरकार गिरिबन्धु टी स्टेटको र भुटानी शरणार्थीको फाइल दबाएपछि यिनीहरूकामा आफै टाउको फोराफोर हुन्छ। त्यो दुईवटा नदबाउन्जेल चाहिँ यिनीहरूको बाध्यता हो। त्यो फुट्ने बित्तिकै अर्को कोही मान्छे आयो भने त अब प्रचण्ड रवि आयो भने त पहिला शेरबहादुर र केपी ओलीलाई लगेर थुन्छन्। त्यस कारणले बाध्यता छ, त्यही बाध्यतामा चलेका हुन्। नभए कम्युनिस्ट र काङ्ग्रेसको रुखको चिन्ह लिएर एमाले लडेको अहिले तपाईँलाई रुकुममा छँदैछ नि, त्यहाँ उदाहरणै छ नि। त्यस्तो अनर्गल, त्यस्तो नङ्गा नाच, त्यहाँ कहाँ राजनीति हो, त्यहाँ कहाँ पार्टी भयो, त्यहाँ कहाँ कुन तन्त्र भयो, त्यहाँ कहाँ बहुदल भयो, कहाँ मल्टी पार्टी डेमोक्रेसी भयो। केपी ओलीजी यो त रतेली खेल्छन्, यो बेहुलो अनुहार लगेपछि लेडिजहरूले राति हो, त्यो रतेली भन्दा पनि तल्लो कोटीको भएर केपी ओलीजीको राजनीति त्यति फोहोरी छ। र यो सरकारको आयु तबसम्म जान सक्छ जबसम्म दुईटा फाइललाई दीप बस्नेतले आफ्नो चोरी सर्टिफिकेटको फाइललाई जसरी नामेट गरेर पछि सचिव र प्रमुख आयुक्त भए, त्यसै गरी यो दुईटा फाइल दबाएपछि यो सरकार ढल्छ। त्यहाँसम्म चाहिँ यिनीहरूको बाध्यता छ। अब यिनीहरूले भनिहाल्यो, मैले भनिहालेँ, अब हेर्नुहोस् बालकृष्ण टोपबहादुरका फैसला पनि चाँडै हुन्छन्, यी दुईटालाई पनि मुद्दा नचल्ने के गर्दा हुन्छ? कानुन बनाएर मुद्दा नचल्ने हुन्छ कि अख्तियारमा मुद्दा नचल्ने भनेर निर्णय गराएर राख्दा हुन्छ कि क्याबिनेटबाट निर्णय गराएर मुद्दा नचल्ने बनाउँदा हुन्छ कि संसदबाट नचल्ने बनाउँदा हुन्छ कि त्यो बनाउँछन्। पहिला उनीहरूको मूल।